म चाहिँ अनिल चौधरी हो। म सारथीमा क्याब म्यानेजमेन्टको एचओडीमा अहिले काम गरिरहेको छु।
के हो यो सारथी भनेको?
सारथी भनेको अनलाइन ट्याक्सी बुकिङ सिस्टम हो। तपाईँ चाहिँ यसबाट चाहिँ हाम्रो जुन हटलाइन नम्बर छ 9810100600मा चाहिँ कल गरेर एनी टाइम एनिवेयर काठमाडौँ भ्यालीको रिङ रोडभित्रमा चाहिँ ट्याक्सी बुक गर्न सक्नुहुन्छ।
अनि यो काठमाडौँ रिङ रोडभित्र भन्नुभयो, यो पछिको लागि कुनै योजना छैन? रिङ रोड बाहिर अथवा भ्यालीभन्दा बाहिर केही योजना छ?
रिङ रोडभन्दा बाहिर भन्दा पनि अब काठमाडौँ भ्यालीभन्दा बाहिरको चाहिँ हाम्रो योजना छ अरू सिटीहरूको लागि, तर चाहिँ अहिले यातायात विभागले नै काठमाडौँ रिङ रोडभित्रमा चाहिँ तपाईँहरूले जुनसुकै ठाउँमा मिटरमा चाहिँ पिकअप गर्न पाउनुहुन्छ, मिटरमा ड्रप गर्न पाउनुहुन्छ भन्ने जुन एउटा सिस्टमले गर्दाखेरि हामीले त्यो डिओटिएमकै सिस्टमबाट चलिरहेको छौँ।
भन्नाले तपाईँहरूले आफ्नो ट्याक्सी जहिले पनि मिटरमा चलाउनुहुन्छ र तपाईँहरूलाई पिकअप गर्न आएको छुट्टै चार्ज पनि तिर्नुपर्ने हुन्छ?
हामीले त्यसको छुट्टै चार्ज लिँदैनौँ।
भनेपछि तपाईँ यात्रुले जहाँबाट आफ्नो ट्याक्सी सुरु गर्नुहुन्छ त्यहीँबाट मात्रै मिटर चल्छ होइन?
हजुर, जस्तै तपाईँले कुनै ठाउँमा बोलाउनु भयो, मानौ तपाईँ कुनै ठाउँमा हुनुहुन्छ, कल गर्नुभयो, अब ट्याक्सी चाहिँ जब तपाईँको ठाउँमा पुग्छ त्यसपछि मात्रै मिटर अन हुन्छ र तपाईँलाई ड्रप गरेपछि मिटर अफ हुन्छ र जुन बिचको अमाउन्ट छ त्यति मात्रै चार्ज हुन्छ। हजुर,
अहिले काठमाडौँ भ्यालीमा कतिवटा ट्याक्सीहरू छ तपाईँहरूको?
हामीसँग अहिले 45वटा ट्याक्सी छन् जम्मा। हजुर,
अनि तपाईँहरूको ट्याक्सी यो फोन नम्बर कन्ट्याक्टबाट मात्रै चल्छ कि नर्मल अरू चलाए जस्तो तरिकाले पनि चलिरहेको हुन्छ?
होइन, त्यसरी चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ जस्तै तपाईँले बुक गर्नु पऱ्यो भने फोनबाट पनि बुक गर्न सक्नुहुन्छ। यो फोनबाट बुक गर्नुभयो भने तपाईँलाई चाहिँ ट्याक्सी लिन आयो, तर सबै मान्छेले फोन नम्बर थाहा हुँदैन। जस्तै तपाईँ हिँड्दै हुनुहुन्छ, बाटोमा कुनै सारथी ट्याक्सी देखियो, सारथीले लाँदैन भन्दैन, तर उसले लान्छ, तर जहिलेसुकै मिटरमा लगिरहेको हुन्छ र मिटरमा लैसकेपछि उसले जस्तै तपाईँ कुनै कस्टमर चढ्नुभयो, कस्टमर चढ्दाखेरि उहाँले चाहिँ सारथी, हाम्रो ड्राइभरले सारथीले जहिलेसुकै मिटर अन गर्नुहुन्छ अनि बल मात्रै चलाउनुहुन्छ।
बाहिर देशहरूमा यो जिपिएस सिस्टमबाट कहाँनिर ट्याक्सीहरू छ, ट्र्याकिङ गर्न मिल्ने सिस्टमहरू छ, त्यो पनि तपाईँहरूले त्यसको बारेमा पनि सोच्नु भएको छ कि?
हजुर, यो हाम्रो सिस्टम नै यही हो। जस्तै आजको दिनमा काठमाडौँमा यति धेरै ट्याक्सी अनम्यानेज रूपमा चलिरहेछन्। बेसिकली के हुन्छ भन्दाखेरि कस्टमर एकदम मर्कामा परिरहेको छन्। अब दिउँसो चाहिँ कसैले ट्याक्सी चाहियो, कुनै ठाउँमा जानु पर्यो, मलाई एक ठाउँमा जानु छ भने सिधै ट्याक्सीमा गयो भने 500 रुपियाँ भनिदिइहाल्छन्। बेलुका कुनै अफिसबाट निस्कियो होइन, अब मलाई घर जानु छ, सिधै 1000 रुपियाँ भनिदिन्छन्। अब त्यो दुःख चाहिँ जनताले भोग्न नपरोस् होइन। जस्तै एक्चुअल भाडा त मलाई कुनै ठाउँबाट कुनै 1 किलोमिटर हिँड्न छ भने मलाई त 36 रुपियाँ मात्रै लाग्छ, नाइटमा मलाई त्यसको 1.5 मात्रै चार्ज लाग्छ, त्योभन्दा एक्स्ट्रा मैले किन तिर्नु भने कस्टमरको फिल चाहिँ ट्याक्सीले गराउँछ, हाम्रो सारथीले गराउँछ।
ए भनेपछि मिनिमम चार्ज तिरेर कसैले पनि बोलाएर चढ्न सकिन्छ है?
मिनिमम चार्ज तिरेर हामीले गर्न सक्छौँ। र अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि मसँग खल्तीमा चाहिँ 200 रुपियाँ छ र मैले 200 रुपियाँले कहाँसम्म पुग्न सक्छु भन्ने कुरा आफूलाई चाहिँ हामीसँग गुगलको एक्सेस सबैसँग छ, किलोमिटर हामीले क्यालकुलेट गर्न सक्छौँ र त्यसको अमाउन्ट कति लाग्छ भन्ने कुरा मेरो खल्तीमा भएको 200 रुपियाँले म कहाँ पुग्छ भन्ने कुरा मलाई थाहा हुन्छ आजको दिनमा। तर हामीले चाहिँ बार्गेनिङ गर्न थाल्यो भने 200 रुपियाँमा कहाँ पुग्छ भन्ने मलाई थाहा हुँदैन। र मलाई जस्तै हामीलाई के एउटा टेन्सन हुन्छ भने राति 10 बजे हामी कुनै ठाउँमा खाना खान्छौँ अथवा केही साथीसँग रमाइलो गर्छौँ, त्यो रमाइलो गर्दाखेरि बेलुका पख अब ट्याक्सी पाइन्छ कि पाइँदैन भन्ने हामीलाई टेन्सन हुन्छ। तर सारथीले त्यो चाहिँ प्रब्लम सल्भ गर्छ। आधी घन्टा अगाडि तपाईँले बुक गर्नुहोस्, आधी घन्टा अगाडि कल गर्नुहोस्, कल गरिसकेपछि ट्याक्सी चाहिँ तपाईँको ठाउँमा आउँछ, तपाईँ ट्याक्सी खोज्न बाटोमा जान पर्दैन।
अनि यो तपाईँहरूको ट्याक्सीमा प्रिन्टर पनि हुन्छ, बिलिङ सिस्टम हुन्छ?
हजुर, हाम्रो चाहिँ जति पनि उठ्छ सबै ट्रान्सप्यारेन्ट हुन्छ, बिल नै प्रिन्ट गरेर तपाईँलाई दिन्छौँ।
धन्यवाद, तपाईँहरूले राम्रो काम सुरु गर्नुभएछ। कति वर्ष भयो खासमा यो सारथी?
यो चाहिँ अहिले अपरेसनमा आएको हाम्रो 7 महिना मात्रै भएको छ, तर इस्टाब्लिस भएको चाहिँ 1.5 इयर्स नै भइसक्यो। अरू टाइम चाहिँ हाम्रो चाहिँ अलिकति रिसर्चमा खर्च गऱ्यौँ, जसले गर्दाखेरि अहिले 7 मन्थदेखि चाहिँ रेगुलरली अपरेसनमा लागिरहेछौँ अहिले।
तपाईँहरूलाई सफलताको शुभकामना छ, एकदम राम्रो काम गर्न थाल्नुभएछ। धन्यवाद। अरू केही भन्न चाहनुहुन्छ अन्तिममा?
अब यति नै हो। अब सायद हामीले भन्न खोजेको चाहिँ, हामीले दिन खोजेको सेवा चाहिँ के भन्दाखेरि जनताले सकेसम्म सुलभ तरिकाले ट्याक्सी पाउन् होइन। अब ट्याक्सी खोज्नको लागि हामी कुनै ठाउँमा जान नपरोस्, हामीलाई जति कस्टमा ट्याक्सी पाइन्छ त्योभन्दा बढी तिर्न नपरोस् भन्ने कुरा नै हो। यही नै हामीले डेलिभर गर्न खोजेको।
धन्यवाद।